पिकनिक आउनु भयो होइन त? अनि मतलब यहाँको हावापानी कस्तो लाग्यो? फेरि फेरि नै आउँ जस्तो लाग्यो कि लागेन कि? होइन?
रमाइलो छ। वरिपरि डाँडा हरियो।
हजुर।
बिचमा खोल्छ।
ल।
हरियो बरियो वनभित्र बिचबिचमा गुराँसको फुल रातो पहेँलो हरियो कतै पात झर्दै रहेछ, काँचै पात पलाउँदै रहेछ।
ए, अब वसन्त ऋतु आउन लाग्यो।
वरिपरि डाँडा बिचमा चाहिँ यहाँनिर मनोकामना रहेछ।
अँ।
अब यहाँ एउटा घरबाट चाहिँ पिकनिक खाएर
त्यही त, त्यही त। तपाईँहरूको के समूहबाट आउनुभयो कि केबाट आउनुभएको? यसो नाम पनि भन्नुहोस्।
यो लघु महिला।
महिला लघुवित्तबाट आउनुभएको भनेपछि 15-16 जनाको ग्रुपमा आउनुभएको छ। ल, बधाई छ। ल, म यहाँ छु, हेर्नुहोस् है, यहाँ छु म। छुट्टै संसार हेर्नुहोस्, पिकनिक। हो र? ए।
एउटा समिति छ रहेछ नि त, त्यसरी।
ए, समितिको लागि, अब उसको लागि होला नि। त्यही त, त्यही त। ल ल ल ल, ठिक छ, ठिक छ, ठिक छ। ल, गरिब संस्था भयो। मनोरम दृश्यले भरिपूर्ण लेलेमा तपाईँको मठ मन्दिर पनि रहेछ। तपाईँको यहाँ मनोकामना मन्दिर पनि छ नजिकै। तपाईँको यहाँबाट हिँडेर 6-7 मिनटमा पुग्न सकिन्छ। यहाँ बस पार्कबाट तपाईँको 5-7 मिनटमा मनोकामना माईको दर्शन पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पिकनिकको लागि स्पटहरू पनि रहेछ, हेर्नुहोस् है, रमाइलो छ ठाउँ।